क्यान्सरको पनि यसो निको हुन्छ भनेर तपाईँले बताउनु भएको छ नि।
यो चाहिँ क्यान्सरको पनि निको हुन्छ।
जस्तो अब अहिले
अनि महिलाको त्यो पार्टीघरमा टिम्पुर पलाएको त्यो सबै निको हुन्छ।
ए
अब एकजना भाइको झन् त्यो खोटाङको भाइको त लेबरै थिएन, त्यो लेबरै पलाएछ।
यो जिउ पोलेको ओरेको, यो मुटुहरू पोल्ने, यो जम्मै भएको त अब अरूलाई के भयो, मलाई चाहिँ फेरि भयो। यो चिताउले म मरिसकेको, पिसाबै थुनिएको मेरो त किन लाज मानी काज पुग्छ र, मेरो पिसाबै नजाने। जब यो दबाई खाएपछि खुल्ला खाम भएर गयो।
अनि पहिला मेरो बाजे त अब बनझाक्री लानु भएको हो नि त 3 वर्षसम्म।
बाजेलाई बनझाक्री लिएर जानु
हजुर, बनझाक्रीले चाहिँ अनि कहाँ हरायो भन्दाखेरि चाहिँ 3 वर्षपछि फिर्ता आउनुभयो। 8 वर्षमा बनझाक्रीले लिएर गएको। अनि पछि आउनुभयो 9 वर्षमा, 11 वर्षमा आउनुभयो। 11 वर्षमा आउँदाखेरि यही जडीबुटीहरू सिकेर आउनुभएको रहेछ।
8 वर्ष।
बनझाक्री त चिन्छ, अब मैले त देखाएको छ बनझाक्री। राति राति 12 बजीतिर आउने त्यो केहरू ठाकठाक ठोटो बजार आउँथ्यो, बनझाक्री रहेछ। मलाई थाहा थिएन। बुवाले पो नडराउ, बनझाक्री धेरै ज्ञान दिने हो हामीलाई भन्नुहुन्थ्यो कि। बनझाक्रीबाटै मेरो बाजेबाटै सिकेको यो, कुनै डक्टरबाट मैले सिकेको होइन।
ए
अब गाउँघरमा बुवा र मैले चाहिँ सबैजना पहिला निःशुल्क उपचार गरेको हो कि सानो बच्चादेखि।
गाउँमा
हजुर, यो त छातीको दागको लागि।
छातीको दागको लागि
हजुर, यो निमोनिया हुन्छ नि, छातीमा कालो दाग बस्छ नि, हो त्यसकै लागि हो यो। यो विदेश जानेहरूले धेरै लान्छ।
विदेश जानेहरूले छातीमा दाग देखियो भने चाहिँ उहाँहरूले लिएर जानुहुन्छ।
हजुर, देख्यो भने उनीहरूको अब मेडिकल फेल हुँदो रहेछ नि त, अनि लिएर जान्छ। 36वटा जडीबुटी मिसावट छ, 18वटा रोग निको हुन्छ यसले। सुगर, प्रेसर, अब माइग्रेन, डिप्रेसनमा जाने, थाइरोइड, अनि हजुर प्यारालाइस भएर भएको नसा खुम्चिएको त निको हुन्छ, उठेर हिँडिरहेको छु।
ए डिप्रेसनमा जानेहरूलाई पनि काम गर्छ यसले? यसैले गर्दा?
हजुर, हात खुट्टा झमझमाउने, नसाहरू दुख्ने, यो त थाइरोइड र कोलेस्ट्रोल चाहिँ खलत खुलुत्तै जान्छ। बेलको गेडा हो यो चाहिँ, हेर्नुहोस्, हर्रो बर्रो गुर्जोको लारा।
ए अलि माथि देखाइदिनु दिदी अझ।
यसले चाहिँ अब भनौँ न पहिला पहिला अब कोरोनामा पनि धेरै गयो मेरो, मैले लिएर आएको यो। अनि मेरो नम्बर चाहिँ 98 41 67 61 50।
मायादेवी मोक्तान दिदी हाम्रो साथमा हुनुहुन्छ। दिदी यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार पिएमबी मिडियालाई।
धेरै दिन पछाडि भेटघाट भयो तपाईँसँग फेरि होइन?
हजुर, धेरै पछि, अब धेरै पछि त के हुनु, अब एक एक वर्षमा यसो हाम्रो मैले यो भिडियो त अब सामाजिक सञ्जालमा त ल्याइरहेको छु त मैले।
जे होस् एक वर्ष पछाडि तपाईँसँग फेरि भेटघाट भयो होइन?
हजुर हजुर, धन्यवाद।
आज आउँदा चाहिँ अब यहाँ अन्य बिरामीहरूको पनि हामीले कुराकानी लियौँ होइन? अनि तपाईँले यसो पहिला जस्तो मिक्स गरेर चाहिँ यो जडीबुटीहरू सुकाएको देखिनँ, छुट्टा छुट्टै जडीबुटीहरू सुकाएको देखेँ क्या।
हजुर हजुर हजुर
अलिकति के यो जडीबुटीहरूको बारेमा अहिले फेसबुकमा पनि धेरै मान्छेले हालिरहेको हुन्छन् होइन, यो फलानाको बोट होइन, यो खायो भने यो रोग च्वाट्ट हुन्छ भन्छन्, अर्को खायो भने अर्को रोग च्वाट्ट हुन्छ भन्छन् होइन।
हजुर,
अब यो भनौँ न तपाईँ एउटा मात्रै ल्याएर ट्याक्क खाँदाखेरि त हुँदैन होला, त्यसको मात्रा मिलाउनु पर्ने होला होइन, त्यसको मिक्स कसरी गर्ने त्यो सबै कुराको पनि त ज्ञान हुनुपर्छ होला नि त दिदी होइन?
ज्ञान त हुनुपर्छ, तर उहाँहरूले के बुझेर अब यो एउटा सानो पत्ताले पनि निको हुन्छ, यसले निको हुन्छ भन्नुहुँदो रहेछ होइन। त्यो त अब उहाँहरूको खुसी हो। हुन त अब मैले त अहिलेसम्म त त्यो एक पत्तासम्म त देखाएको छैन, एक पत्ता दुई पत्ता त मैले देखाएको छैन। मेरो त यो 36वटा जडीबुटी मिसावट छ। अनि त्यहाँपछि अब झर्दै 36वटा भनेको एउटा चाहिँ अब एउटा प्याकेटमा, यो प्याकेटमा चाहिँ 36वटा छ क्या।
36वटा कि 84वटा भन्नुभयो होइन र? ए एउटा प्याकेटमा, यो प्याकेटमा चाहिँ 36वटा जडीबुटी,
हजुर, 36वटा, यो प्याकेटमा मात्रै 36वटा। हेर्नुहोस्, अहिलेसम्म मेरो तल माथि भएको छैन।
36वटा जडीबुटी छ। अनि यसमा तपाईँले छ नि मात्रा मिलाएर हाल्नुपर्ने हो कि त्यो 36वटा के के जडीबुटी छ त्यो छुट्टा छुट्टै खाँदा पनि उस्तै असर आउने हो?
होइन, छुट्टै छुट्टै गर्नुपर्छ सबै रोगलाई। 18वटा रोग निको हुन्छ यसले। मेन चाहिँ अब सुगर प्रेसर यसै भयो, सुगर प्रेसर, अब माइग्रेन, डिप्रेसनमा जाने, थाइरोइड, अनि हजुर प्यारालाइस भएर भएको नसा खुम्चिएको त निको हुन्छ, उठेर हिँडिरहेको छु।
हजुर। ए डिप्रेसनमा जानेहरूलाई पनि काम गर्छ यसले? यसैले गर्दा
हजुर, अनि त्यसपछि चाहिँ अब यो त के अरे ढाड दुख्ने, अनि दमको, युरिक एसिड, अनि यो ग्यास्ट्रिक अल्सर, कब्जियत, अनि सबै यो कुर्कुच्चाहरू दुख्ने, हात खुट्टा झमझमाउने, नसाहरू दुख्ने, यो त थाइरोइड र कोलेस्ट्रोल चाहिँ खलत खुलुत्तै जान्छ। हेर्नुहोस्, यो 36वटा हो।
त्यसले
अब मेरो कस्टमरले पनि भनेको छ नि हजुरलाई, मेरो कस्टमरले पनि भनिरहेको छ त, मैले भन्दा पनि उहाँहरूले अब निको भएकोहरूले भनिरहनु भएको छ।
यसमा के के छ त? जस्तो तपाईँले यहाँ जस्तो यसमा 36वटा जडीबुटी भन्नुभयो नि, तपाईँले अहिले यहाँ सुकाएको जडीबुटीहरूमध्ये चाहिँ के के प्रयोग गर्नुभएको छ अलिकति देखाइदिन मिल्छ तपाईँले जडीबुटीहरू?
हजुर, अब 84वटा मिसाउँछ, अब कसरी चाहिँ भन्नु त, अब यहाँ यसमा 13वटा छ।
होइन, पछाडि तपाईँले सुकाइरहनु भएको छ नि त, केही यसो तपाईँले
हजुर हजुर, यो अब भयो, यो चाहिँ अब बेल पत्ताको बेलको गेडा हो यो चाहिँ, हेर्नुहोस् हर्रो बर्रो ए यो चाहिँ अब यहाँ चाहिँ 4वटा छ।
अलिकति ल्याएर देखाइदिनु न हाम्रो दर्शकहरूलाई पनि। ए अलिक माथि देखाइदिनु दिदी, अझ अलिकति माथि देखाइदिनु त। ए यसमा कतिवटा मिक्स छ यसमा? त्यसमा 4वटा छ।
हजुर, 4वटा मिसाएको छ, हेर्नु होला।
एकछिन पर्खिनुहोस् है म।
यो मेरो नेचुरल हो, हेर्नुहोस्, म आफै सुकाएर बनाउने हो।
यसमा चाहिँ के के छ अरे?
यो 4वटा, यसमा चाहिँ हर्रो बर्रो, अनि त्यसपछि चाहिँ यो बेलको गेडा, अनि यो उसको निमको गेडा।
ए यसमा धेरै थरी मिक्स छ होइन त?
हजुर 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 हजुर
ओके, अरू पनि के के सुकाएको जस्तो देख्छु म होइन, जस्तो
हजुर, यो चाहिँ अब यो चाहिँ गुर्जोको लाहरा हो, गुर्जोको लाहरा। यसले चाहिँ अब भनौँ न पहिला पहिला अब कोरोनामा पनि धेरै गयो मेरो, मैले लिएर आएको यो। यो चाहिँ किन भनेदेखि सिन्धुलीबाट एउटा आमा आउनु भएको छ, धेरै उहाँको रोग सबै निको भयो अरे, त्यही भएर मलाई उपहार ल्याइदिनु भएको रहेछ।
यो चाहिँ आमाले उपहार ल्याइदिनु
अहिले दबाई लिन आउनु भएको रहेछ सिन्धुलीबाट आमा, अनि उहाँले चाहिँ यो ल्याइदिनु भएछ उपहार, छोरीलाई मलाई निको भएकोमा धेरै धेरै धन्यवाद भनेर यो गुर्जोको लाहरा पनि ल्याउनु भएछ।
भयो। ए यो चाहिँ उपहार। ए अनि अरू के के छ अरू पनि यसो देखाइदिनु
अरू यो चाहिँ अब अलि सबै त दबाई के भन्नु है, अब यो चाहिँ अब यो शिवलिङ्गो यो चाहिँ शिवलिङ्गो साह्रै दाना, यो त कता कता दान जान्छ, यो त धेरै गाह्रो छ ल्याउनलाई।
न। जे होस् अलि तपाईँले। ए यो त मैले के पर्खनु है, यो
अब 2 भारी ल्याउँदा 4 बोरा ल्याउँदा जम्मै यति 1 किलो जति हुन्छ।
शिवलिङ्ग रे यसको नाम चाहिँ किन यो चाहिँ के शिवलिङ्ग जस्तो देखि इनर्जी
हजुर हजुर, धेरै गाह्रो छ। यो चाहिँ इनर्जीको लागि शिवलिङ्गो जस्तै छ सेमै, त्यो हेर्नु होला शिवलिङ्गै हो यो त।
सेम। ए अनि यसले चाहिँ के
अनि यसले एनर्जीहरू दिने, अब होइन पेटमा घाउहरू हुने, अनि त्यस्तोहरू चाहिँ एकदम निको पार्छ यसले चाहिँ।
यसले ए त्यही त तपाईँले अब थुप्रै थरी त्यहाँ सुकाएर राख्नु भएको छ।
हजुर हजुर
अनि यसो हेर्दाखेरि अब मान्छेहरूले कतिपयले चाहिँ होइन यो आयुर्वेदिक दबाईहरू सबै अनेक थरी मिसाएर बनाएको हुन्छ भन्छन्।
हजुर हजुर हजुर,
जस्तो तपाईँको त्यो प्याकेट देखाइदिनुहोस् त,
यहीँ आएर हेर्नुभयो हुनुहुन्छ उहाँहरूले।
त्यो प्याकेट एकचोटि देखाइदिनु त।
अब मेरो त पास भइसक्यो, 28-29 वर्ष भइसक्यो यो दबाईमा म लागेको। दबाई होइन, मेरो कुनै दबाई होइन, झारपात हो गाउँघरको हो, यही हो।
जस्तो यो प्याकेटमा चाहिँ तपाईँको कुनै पनि त्यो धुलोहरू छैन होइन त? एकचोटि देखाइदिनु दिदी।
छैन छैन, यो सबै हेर्नु होला, राम्ररी हेर्नु होला।
जस्तो यसमा चाहिँ तपाईँको पातहरू र जराहरू मात्रै छ होइन?
हजुर हजुर, जरा र पात डाख्ला मात्रै हो यो।
यसमा जरा, पात र डाँठहरू मात्रै छ, कुनै त्यस्तो धुलोहरू केमिकलहरू कुनै मिसाइएको छैन।
हजुर, सबै र हजुर हजुर, कुनै धुलो छैन, सबै ठाउँमा मेरो सबै पास भइसक्यो हो यो त, कुनै ठाउँमा पनि साइड इफेक्ट गर्दैन यसले।
अनि त्यही त अब यो मात्रा मिलाएन भने चाहिँ कतिपय सन्दर्भमा तपाईँको लिभर ड्यामेज हुन्छ, किडनी ड्यामेज हुन्छ पनि भन्दो रहेछ नि।
अनि त्यस्तो छ। कहाँ हुन्छ हाम्रो त्यो पूर्व डक्टर दबाईहरू चाहिँ धेरै खायो भने हामीलाई अलिकति साइड इफेक्ट गर्छ। अब यो त अब डक्टरको दबाई पनि मिसावट हुन्छ नि त, केही मात्रै हो। यो चाहिँ हाम्रो नेचुरल पुरै भयो कि, पुरै नेचुरल भयो।
यो चाहिँ नेचुरल भयो, यो चाहिँ टोटली सेफ हुन्छ लिन।
हजुर, यो चाहिँ पुरै सबै रोगलाई हुने भयो। अब डक्टरको चाहिँ अब टाउको दुख्यो, ए रिङ्गटा चल्यो, अब प्रेसर भयो, अब के अरे डिप्रेसनमा भयो, अब कोलेस्ट्रोलको भन्छ, थाइरोइडको भन्छ, छुट्टै छुट्टै ल्याउँदा ब्याग भर्यो, यत्रै पोको भयो होइन। निको नहुने होइन, हुन्छ, तर उहाँ रोकथाम चाहिँ हुन्छ कि, यसले चाहिँ जरादेखि फाल्छ कि। त्यही भएर हो, मेरो पुर्खालीदेखिको हो।
जरैदेखि फाल्छ।
अब म त हेर्नुहोस् हजुर, पढाइ लेखा छैन, मैले पहिला पनि यही भिडियोमै भनेको छु, म पढाइ लेखा छैन। मेरो पुर्खालीमा मेरो बाजेले आपाले सिकाएको चिजहरू हो यो, मेरो बुवाले सिकाएको चिजहरू हो यो। किनभनेदेखि मैले त्यो पुर्खालीको यस्तो हराउनु हुँदैन। अब म पछि त अब म भोलि तल माथि भयो भने कसले गर्छ थाहा छैन। मलाई यो जडीबुटीको एकदम माया लाग्छ, किनभनेदेखि अहिलेसम्म मलाई यो जडीबुटीले तपाईँको साइड इफेक्ट भयो यो भएन भन्न चाहिँ आउनु भएको छैन कि। त्यही कारणले मैले गरेको यो 27 वर्ष भइसक्यो भाइ।
जस्तो यो क्यान्सरको दबाई छ नि, अब तपाईँले देखाइदिनु त एकचोटि, क्यान्सरको पनि यसो निको हुन्छ भनेर तपाईँले बनाउनु भएको छ नि।
अनि हजुर, यो चाहिँ क्यान्सरको पनि निको हुन्छ।
जस्तो अब अहिले पछिल्लो समय क्यान्सरका बिरामीहरू धेरै बढिरहेको छ होइन। म आफै पनि परिवारको सदस्य क्यान्सरले गर्दाखेरि होइन धेरै लामो समय हराउनु पर्यो होइन, मिडियामा काम गर्नु पनि 2-3 महिना त ग्यापै भयो।
हजुर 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 हजुर
जस्तो पछिल्ला स्टडिजहरूले के देखाएको छ भने कतिपय हाम्रो नेपाल इन्डियामा पाइने वनस्पतिहरू चाहिँ क्यान्सर रिसर्चमा एकदमै तपाईँको प्रभावकारी देखिएको भनेको छ।
हजुर
तिनीहरूको अब ह्युमन ट्रायल हुन बाँकी छ होइन।
हजुर हजुर।
तपाईँले चाहिँ यसमा कस्तो कस्तो दबाईहरू मिसाउनु भएको छ अलिकति भनिदिनु मिल्छ, मात्रा नभने पनि होइन, के के मिसाउनु भएको छ अनि कतिलाई बेनिफिट भएको छ त्यो चाहिँ अलिकति बताइदिनुहोस् न।
यही अब यो त क्यान्सरको भन्दाखेरि चाहिँ फोक्सोको होइन, अनि महिलाको त्यो पाठेघरमा ट्युमर पलाएको त्यो सबै निको हुन्छ।
ए ट्युमर पलाएको, फोक्सोको।
हजुर, सबै त्यो घाउहरू सबै निको हुन्छ। अब भनौँ न अरू सबै यो अब महिलाको के विभिन्न के अरे ऊ छ त्यसको लागि चाहिँ हुन्छ कि यो चाहिँ। अनि त्यहाँपछि फोक्सोको अनि किडनीको लागि, किडनी खराबी छ भनेदेखि यो त धुलो भनेको मतलब यो त अब सुकाएर पिन्ने हो नि त, आफैले पिन्।
यो चाहिँ तपाईँले धुलो बनाउनु भएको छ नि त होइन, यसमा चाहिँ के के मिक्स सुकाएर पिन्ने के के मिसाउनु भएको छ अलिकति केही भनिदिनु मिल्छ?
अब सबै त के भन्नु, अब 84वटा हुन्छ।
जस्तै थोरै केही यसमा चाहिँ 84
यो अहिले हजुरलाई मैले देखाएँ नि अघि नै शिवलिङ्गो, यो हाल्नु पर्यो यसमा।
मुख्य चाहिँ त्यो हाल्नु पर्यो।
हजुर, अनि त्यसपछि अब सदुवा त अब त्यो यासा गुम्बा जस्तै हुन्छ नि त, यासा गुम्बाको त माइलो छोरो हो के अरे यो सदुवा।
यार्सा गुम्बा जस्तो सदुवा भने यार्सा गुम्बाको माइलो छोरो, अनि यो शिवलिङ्ग, अनि शिवलिङ्ग चाहिँ जेठो छोरो।
हजुर, त्यस्तोहरू मिसाउने यो। हजुर, अर्को अब त डाँडा तरुल भन्छ, कसैले चिन्नुहुन्न होला, कसैले चिने होला होइन, भन्न सकिँदैन। डाँडा तरुल भनेको एउटा मात्रै फल छ, त्यो मिसाउने। अनि दुर्लभ जडीबुटी यो 13वटा चाहिँ मिसाउनु पर्छ। अब 3वटा मात्रै भयो, योभन्दा माथि नजाउँ।
एउटा मात्रै फल्छ डाँडा तरुल भने चाहिँ?
हजुर हजुर, टाढामा मात्रै पाउँछ।
ए डाँडामा मात्रै पाउँछ।
हजुर, यसको रुख पनि यस्तरी सिधै एउटा मात्रै हुन्छ, गुलाबी फुल फुल्छ क्या त्यसको।
ए भनेपछि अनि सबै त तपाईँले भन्न मिलेन होइन?
अनि हजुर, त्यो चाहिँ कतै कतै फटाफुट पाउँछ, त्यो चाहिँ नभई हुँदैन त्यो र अनि सदुवा। अनि त्यहाँपछि अब रातो च्याउ पनि हुनु पर्यो, त्यो रातो च्याउ पनि हाल्छौँ हामी।
रातो च्याउ भने के ऋषि च्याउ कि के भन्छ?
हजुर, त्यो डिरेक्सनतिर मिसाउँछ नि कसैले चाहिँ, हो त्यस्तो के डिरेक्सनमा मिसाउँछ नि कसैले चाहिँ, डिरेक्सन त्यो के भन्छ कफी के के भन्दो रहेछ नि, त्यो त अब उनीहरूले च्याउ भन्ने मात्रै हो, कहाँबाट ल्याएर हाल्ने।
केमा केमा? ए ए ए
मेरो त यहाँ के अरे ललितपुरबाट यो कोन्जे सम्पालीकोबाट ल्याउने हो।
हजुर,
रातो च्याउ पनि सुकाएर पिनेर मिसाउने यसमा।
यसमा।
हजुर, अनि त्यसको लागि त अब हाम्रो हजुर एकदमै इनर्जीको लागि पनि हो यो त।
ए भनेपछि सबै इम्युन बुस्ट गर्ने चाहिँ प्राय हर्बहरू छ। ए
त्यही भएर यहाँ चाहिँ 13वटा छ, 13वटा यो छ।
जस्तो यो खाएर कोही क्यान्सर बिरामी निको हुनुभएको
निको हुनुभएको छ, तर लास्टै त्यो अब लास्टै अब बिगुल्टामा पुग्यो भने त हामी सक्दैनौँ पनि।
लास्ट स्टेजमा पुग्यो भने चाहिँ सकिँदैन।
हजुर, त्यो त हुँदै हुँदैन नि, कसरी हुन्छ अब उनीहरू लास्टमै आइपुग्छ, उहाँहरू लास्टमा आइकन के गर्नु।
सबै डक्टरको
त्यो अब केही लक्षणहरू देखाएछ अब हुन लाग्छ भने निको हुन्छ।
ए पहिला डक्टर कहाँ जान्छन् होइन, अनि डक्टरको सबै विकल्प ट्राई गरेर अब हुँदैन भनेर छोडिदिइसकेपछि अनि तपाईँ कहाँ आइपुग्छन्।
हजुर, अन्त मौका आइपुग्छ। अनि त्यो लास्टै आइपुगेपछि त मैले के गर्नु, तैपनि
भनेपछि सुरुमै लियो भने चाहिँ तपाईँको औषधिले धेरै फाइदा हुन्छ।
अब धेरै अब निको हुन्छ। अहिलेसम्म निको भएको नभएको भन्ने चाहिँ छैन, अहिलेसम्म सबैजना निको भएको छ। अस्ति पनि इजरायलबाट बहिनी आएको रहेछ, फेरि इजरायलबाट एउटा के अरे माया के अरे लोप्चन भन्ने आउनुभएको रहेछ कि, माया लोप्चनको चाहिँ के अरे दिदीलाई क्या के अरे के भन्छ यो पाठेघरको के अरे टिम्बुर पलाएको रहेछ कि, पलाएपछि अनि निको भयो दिदी भनेर फेरि लिन आउनुभएछ, अस्ति जानुभएको छ इजरायल।
के को लागि? ए पाठेघरको ट्युमर निको भयो।
अनि त्यहाँपछि हजुर, अनि त्यहाँपछि चाहिँ त्यो अस्ति कतारबाट आउनुभयो एकजना भाइ, योभन्दा त अगाडि धेरै निको भइसकेको छ, अस्ति मात्रै हलचल भयो, यो 2-3 दिन भयो। उहाँको चाहिँ किडनीको पुरै किडनीको पत्थर चाहिँ गएछ, किडनीको पत्थर गएर उहाँ कतारमा अहिले 3 महिनाको लिएर जानुभएको छ।
किडनीको पथरीको लागि त यो औषधि होइन होला नि, तपाईँले जुन देखाउनु भएको छ त्यही नै होइन, त्यही यो जुन
यो होइन, यो यो यो। अनि त्यसपछि चाहिँ अनि त्यहाँपछि अस्ति अस्ट्रेलियाबाट आउनुभएछ माया राई भन्ने, माया राई आउनुभएको रहेछ। माया राईले पनि उहाँको पनि पाठेघर निको भएछ क्यान्सरको यसले। अनि यो पनि खानुहुन्छ उहाँहरूले झोलले, यो झोलमा काम गर्नलाई एकदम इनर्जी दिँदो रहेछ कि यो झोल पिउँदाखेरि चाहिँ। अनि यो चाहिँ उहाँहरूले बिहान बेलुका एक एक चम्ची पिउनुहुन्छ। मेरो सबै निको भयो दिदी, त्यो पाठेघरको पनि निको भयो, घाउ पनि निको भयो, अब सुगर प्रेसर पनि थियो त्यो पनि निको भयो भनेर यो दुइटा युज गर्नुहुन्छ उहाँले। अनि अहिले 2-3 दिनकै हलचालकै कुरा हो, 3 दिन मात्रै भयो फर्किनु भयो। मैले के अरे दिदीलाई उपहार कुनै दिन ल्याउला भनेको ल्याउन पाएन, त्यसको लागि सरी, मलाई निको पारेकोमा तपाईँ भगवानै भन्नुहुन्छ, मलाई भगवान् नभन्नुहोस्, म त्यही भन्छु। उहाँहरू त्यतिकै मलाई त्यस्तो भगवान् भन्नुहुन्छ, म भगवान् कसरी भन्नु।
कति खानुपर्छ त्यो क्यान्सरको बिरामी यदि तपाईँको फर्स्ट स्टेजमा सेकेन्ड स्टेजमा कसैलाई डायग्नोसिस भएको छ भने यो चाहिँ तपाईँको पाठेघरको ट्युमर सिस्टहरूको लागि मात्रै हो कि तपाईँको फैलिने क्यान्सरहरूको लागि पनि हुन्छ?
यो चाहिँ 5 महिना जति, 5 महिना फैलिने क्यान्सरलाई त्यही त लास्टको चाहिँ हुँदैन, अन्तिम विकल्पको चाहिँ अब उहाँलाई दुख्ने पोल्ने चाहिँ अलिक कम हुन्छ होइन।
ए दुख्ने पोल्ने चाहिँ कम हुन्छ यसले।
अनि त्यसले रोकथाम चाहिँ भइरहन्छ।
ए अन्तिम स्टेजको लागि पनि तपाईँको सिभियर पेन भएको छ भने चाहिँ दुख्ने पोल्ने कम हुन्छ।
हजुर, हजुर, पुग्ने उसलाई बोल्न सक्ने, यताउति गर्ने, खान सक्ने हुन्छ यसले। अनि निको हुन्छ उहाँहरूलाई अलिकति। अब त्यो अब पुरै अब क्यान्सर भइसकेको त हुँदैन। अनि त्यही भएर अहिले भर्खर भर्खर छुनेलाई चाहिँ हुन्छ। अब एकजना भाइको झन् त्यो खोटाङको भाइको त लेबरै थिएन, त्यो लेबरै पलाएछ।
लिभरै पलाएछ।
हजुर, छैन, थिएन अरे, उहाँलाई चाहिँ ब्लड क्यान्सर भएको थियो अरे कि, ब्लड क्यान्सर भएर उहाँ चाहिँ इन्डियामा गएर हुनुहुन्छ, कहिलेकाहीँ अब ब्लडहरू फेरिरहनुहुन्छ। दिदी मेरो त्यो ब्लड फेरिने ऊ गर्ने थिएन, लेयर थिएन, त्यसले गर्दा यत्रो पलाएछ अरे। उहाँले 5 वर्ष भइसक्यो यो दबाई खानुभएको, त्यसरी खाइरहनु भएको छ।
ए त्यो क्यान्सरको।
अहिले लेबर पलाएको अरे के, एउटा पनि थिएन अरे, सानो के हो झिङ्गाको टाउको जस्तो थियो अरे, त्यो पलाइरहेछ अरे उहाँको। त्यो पनि, त्यो भाइको नाम पनि हमाल हो, हमाल भाइ हुनुहुन्छ उहाँ खोटाङको।
ए अनि डक्टरहरूले त खान दिँदैनन् होला नि त यो आयुर्वेदिक दबाई त? तपाईँले डक्टरहरूले चाहिँ खान दिँदैन होला नि त तपाईँलाई? जस्तो आयुर्वेदिक दबाई र एलोप्याथी दबाई सँगै खान त रेकमेन्ड गर्दैनन् होला डक्टरहरूले?
अब डक्टरहरूले त के गर्नु, अब डक्टरहरूले त नखानु भन्छ नि, डक्टरहरूले यही त युज गर्नुहुन्छ उहाँहरूले। त्यो अब हाम्रो चाहिँ औषधि अब यो आयुर्वेदिक जान्छ भनेर किडनी जान्छ नखानु त भनिहाल्नुहुन्छ नि।
ए डक्टरहरूले पनि खानुहुन्छ? किडनी गएको चाहिँ केस छ कि छैन त नि?
छैन अहिलेसम्म त किडनी अब के छ मलाई थाहा छैन अहिलेसम्म त।
त्यही त, कतिपय दबाईहरू नचिनिकन प्रयोग गर्दाखेरि जस्तो आयुर्वेदिक दबाईहरूमा तपाईँको स्ट्रेन्थ चाहिँ हुन्छ होइन, एकदमै धेरै तपाईँको प्रभावकारिता हुन्छ, तर नचिनिकन जे पाए त्यही हामीले जडीबुटीहरू प्रयोग गर्दाखेरि चाहिँ लिभर किडनी जाने पनि चान्सेसहरू हुन्छ भन्छन् कि।
हजुर होइन सर, जाँदैन यो चाहिँ जाँदैन, कसरी जान्छ यो भने पुर्खालीमा अब तपाईँको डक्टर थियो त, हाम्रो बाउबाजेले गर्दाखेरि डक्टर थिएन नि।
त्यसको लागि चाहिँ होइन, नचिनेको झारहरू जथाभावी, जस्तो तपाईँले त चिनेकाहरू राख्नुभयो नि त, अनि नचिनिकन जसले प्रयोग गर्छन् नि तिनीहरूलाई चाहिँ अलिकति समस्या हुन्छ भन्छ।
होइन चिनेरै गर्ने हो। हजुर नचिनेको त कसरी हुने, नचिनेको त हामी युजै गर्दैन, हामी नचिनेको त ऊ नै गर्दैन, हामी चिनेर पो त। हाम्रो बाजेहरूले चाहिँ यो दबाई लाग्दाखेरि यसो यसो हुँदो रहेछ भन्दै।
उता जरा राख्नु भएको छ नि, उता जरा अलिकति देखाइदिनु त दिदी, जरा त्यो के को जरा राख्नु भएको छ नि?
हजुर यो
त्यो जरा निकाल्नु त अलिकति थोरै हातमा। अब यो जरा कसरी चिन्ने त अनि? सबै उस्तै लाग्छ मलाई त जरा होइन, जस्तो त
त सिस्नुको जरा हो नि, आफैले चिन्नु पर्यो। त्यही त पनि अब गाउँको मान्छेहरूले मात्रै थाहा हुन्छ, अब यहाँको मान्छेले के थाहा र भन्नुहोस् न।
खै कस्तो हुन्छ सिस्नोको जरा यो पनि?
यो सिस्नुको जरा,
ए यो चाहिँ सिस्नोको जरा।
हजुर यो सिस्नुको जरा, सिस्नुको जराले त झन् प्रेसर सुगर त स्वाट्टै हो नि त, यसको रस बनाएर खानुहोस् झन्।
ए
अब यो एउटाले हुँदैन, फेरि मैले अघि भनेको जस्तै 36वटा जति चाहिँ मिसाउनै पर्छ सबै रोगलाई, त्यही भित्र भयो।
ए
हामीले चाहिँ सबै अब गाउँघरमा बुवा र मैले चाहिँ सबैजना पहिला निःशुल्क उपचार गरेको हो कि सानो बच्चादेखि।
गाउँमा
हजुर बाउ आमालाई, बुवा पनि यही जडीबुटी सम्बन्धीमा हुनुहुन्छ।
कि बुवा चाहिँ के हुनुहुन्थ्यो?
अनि पहिला मेरो बाजे त अब बनझाक्री लानुभएको हो नि त 3 वर्षसम्म।
बाजेलाई बनझाक्री लिएर जानुभयो?
हजुर बनझाक्रीले चाहिँ अनि कहाँ हरायो भन्दाखेरि चाहिँ 3 वर्षपछि फिर्ता आउनुभयो, 8 वर्षमा बनझाक्रीले लिएर गएको। अनि पछि आउनुभयो 9 वर्षमा, 11 वर्षमा आउनुभयो। 11 वर्षमा आउँदाखेरि यही जडीबुटीहरू सिकेर आउनुभएको रहेछ क्या,
8 वर्षको केटाकेटी उमेरमा लिएर गएको, अनि 11 वर्षको भएपछि आउनुभयो।
लिएर गएको रहेछ क्या, हरायो भनेर सबै रुवा बासी।
अनि 11 वर्षको बच्चाले जडीबुटी सबै चिन्नुभयो त अनि उहाँले?
अब चिन्यो भने त अब त्यो बनझाक्रीको त हो, बनझाक्री त चिन्छ। अब मैले त देखाएको छु बनझाक्री, देखेको छु म सानोमै मेरो बच्चा भाइ बहिनीलाई मैले औषधि मेरै गाउँमा, मेरो जन्मस्थानमा पञ्चसोम पालिकामा।
तपाईँले पनि देख्नु भएको छ? कहाँ? पञ्चेश्वर गाउँपालिका कहाँ हो त्यो?
हजुर यहाँ लेलेभन्दा माथि त्यहाँतिर त अब बेलुका त अब भनौँ न हामी त अब पढ्न पाएन, त्यो छाप्रोमा बसिरहेको थियो।
ए
राति 12 बजीतिर आउने त्यो केहरू ठाकठाक ठोटो बजार आउँथ्यो, बनझाक्री रहेछ, मलाई थाहा थिएन। बुवाले पो नडराउ, बनझाक्री धेरै ज्ञान दिने हो हामीलाई भन्नुहुन्थ्यो कि, हामीलाई जडीबुटीको बारेमा ज्ञान दिनुहुन्छ, यसरी डराउनु हुँदैन छोरी भन्नुभएको थियो कि।
ए बनझाक्री।
त्यही भएर मैले चाहिँ बनझाक्रीबाटै मेरो बाजेबाटै सिकेको यो, कुनै डक्टरबाट मैले सिकेको होइन।
ए ए ए
डक्टरबाट यसो अब पैसा गरेर फी तिरेर मैले सिकेको होइन, यो त मेरो पुर्खालीको। त्यही भएर मैले जडीबुटी चिन्छु, जडीबुटी चिन्दैन भन्नु न।
ए जन
जब भाइ अब कतिजनाले सिकाउँछ, अहिले त विभिन्न आएको छ नि त, युट्युबतिर हेर्नुहोस् त, पत्ता एउटा पत्ता पनि यसले निको हुन्छ, यसले निको हुन्छ। सिकाएँ भन्दा म कतिले सिकाउँछ, यो पनि हाल्न भन्छ, म सिकाएँ, म हाल्दैन कसैको पनि। मेरो पुर्खालीमा मेरो जे बाजे र बुवाले सिकाउनु भएको त्यो मात्रै हुन्छ। म अहिले पछिसम्म पनि त्यही औषधि मात्रै युज गर्छु, म त्यही झारपात मात्रै युज गर्छु, अरू हाल्दिनँ।
ए
म कसैको कुरा सुन्दिनँ।
आफूलाई जे सिकाएको छ त्यो मात्रै प्रयोग गर्नुहुन्छ।
हजुर मेरो बाजेको सिकाउ हो त्यो मात्रै हो। मलाई अहिलेसम्म कुनै कस्टमरले तिम्रो दबाई राम्रो भएन भन्नु पनि भएको छैन, बरु अझै बढ्दै जानु है बहिनी, हामी छौँ भनेर मलाई उहाँ युकेतिरबाट सपोर्ट गर्नुहुन्छ, अमेरिकातिरबाट पठाउँछु।
देश विदेशमा पनि पठाइदिनुहुन्छ तपाईँले दबाई कि उहाँहरू आफै आउनुपर्छ लिन?
होइन, कुरियर गरिदिन्छु।
ए कुरियर गरिदिनु भएको छ।
हजुर, उहाँहरूले कुरियरमा पठाइदिनु भन्नुहुन्छ। धेरै जसो चाहिँ मेरो युकेबाट सपोर्ट आउँछ, अब यो अमेरिका क्यालिफोर्नियातिरबाट, अनि त्यसपछि चाहिँ यो जापानतिर, कोरियातिरबाट चाहिँ गर्नु भन्छु, म त्यतातिर चाहिँ कुरियर गरिदिन्छु। उहाँहरूले कुरियरकोबाट पनि पठाइदिनुहोस्।
ए उहाँहरूले जहाँको एड्रेस दिनुहुन्छ त्यहाँ कुरियर गरिदिनुहुन्छ।
हजुर, त्यही हो। अब अहिले 11 बजे यहाँ जापानबाट आउनु भएको छ र अहिले के अरे जन्डिसको होइन, पाइल्सको दबाई खान आउनु पर्यो भनिदिइरहनु भएको छ।
ए पाइल्सको दबाई, पाइल्स निको हुने चाहिँ कुन हो, त्यही हो कि फरक हो दबाई?
उहाँ जापानदेखि आउनुभएको। पाइल्स चाहिँ अलिकति झोल पनि हुन्छ, नर्मल चाहिँ यसले पनि हुन्छ, नर्मल चाहिँ धेरै हुन्छ।
कुन चाहिँ नि कुन चाहिँ नि हो पाइल्स?
झोल अहिले अब फेरि गाउँमा ल्याउँदैछ, अब आइपुगेको छैन, सिद्धियो, फेरि सिद्धियो।
ए पाइल्सको चाहिँ छुट्टै दबाई छ। अनि त्यो सानो एउटा दबाई देखाउनु भएको थियो नि, त्यो चाहिँ के हो त्यो? नै अर्को अर्को एउटा सानो त्यो चाहिँ।
यो त अब भइहाल्यो नि, यो त के अरे ग्यास्ट्रिक अल्सर भयो भने नि अन्दरतिर घाउ हुन्छ, कसैलाई गाह्रो भएर पोलेर छटपटिन्छ, ढ्याउ ढ्याउ गर्छ। अनि यो चाहिँ यति मात्रै खानुभयो भने बिहान बेलुकै, बिहान खाली पेटमा, बेलुका सुत्ने बेलामा खानुभयो भने चट्टै हुन्छ। यो घाउहरू पनि निको हुन्छ यसले।
ए त्यो खायो भने ए अल्सरहरू पनि निको हुन्छ।
हजुर, अल्सरहरू नर्मल त यसरी हुन्छ, नर्मल त यसरी हुन्छ।
त्यसमा चाहिँ के दबाई मिसाउनु भएको छ? एउटा दुइटा भनिदिनु मिल्छ? त्यसमा चाहिँ के दबाई मिसाउनु भएको छ?
हजुर,
त्यसमा चाहिँ के दबाई मिसाउनु भएको छ अथवा के जडीबुटी?
अब सबै त नभनौँ सर, सबै त नभनौँ सर।
एउटा मात्रै भनिदिनु न तपाईँले, एउटा कुनै इन्ट्रेस्टिङ।
अब यहाँ चाहिँ 5वटा मिसिएको हुन्छ, एउटा चाहिँ कालो हाले त हाल्नुपर्छ।
हजुर। ए कालो हलेदो।
हजुर, त्यस्तो हो।
ए ए ए ए ए भनेपछि धेरै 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 तपाईँको जडीबुटीहरूको जरुरी रहेछ नि तपाईँलाई चाहिँ।
अनि यहाँ चाहिँ अर्को चिन्ह। हजुर हजुर हजुर। अनि यो चाहिँ यसरी यो बनाउँदाखेरि यत्रो रस आउँछ कि सर, यसरी यसले चाहिँ अब 4 दिनमा सकाउनु पर्यो एक प्याकेट।
अनि तितो हुन्छ होला नि त्यसमा त, निम पनि हाल्नुभयो होला।
सबै हाल्नु पऱ्यो नि त, मिसाउनु त पऱ्यो नि। अब कहाँ निम त अब त्यस्तो विधि हाल्छ त, थोरै हालियो सबै मिसाउनु त पऱ्यो नि।
अनि कसरी तितो छैन? अलिकति खाइहेरौँ त त्यो पानी।
लिनुहोस् त, हजुरले खानुभयो, धेरै राम्रो छ।
यो त राम्रो छ। ओहो यो त तितो छ त दिदी, अनिखेरि कसरी खाने त यो?
अनि अब कहाँ गुलियो हुन्छ हजुरलाई? अब जडीबुटी नामै जडीबुटी, नामै जडीबुटी, नामै जडीबुटी।
गाँजा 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 बास्ना आयो त। ओहो
अब 36वटाको
एक प्याक खान त दाइ, एक प्याक खान्न?
नामै जडीबुटीको
ओहो अनि यो तपाईँको यो औषधि अनि तपाईँको दुई बोतल खानु पनि दिनमा यो बोतलले दुई बोतल खानुपर्ने?
3 बोतल, यो 3 बोतल भयो नि त, एक बोतल, यो 2 बोतल यहाँ छ, 3 बोतल भयो।
3 बोतल? अनि एक बोतल ए अनि
अनि बिहान खाली पेटमा यो एक बोतल चाहिँ खाली पेटमै खानै पर्यो।
मैले एक सिप त खान सकिनँ, अनि 3 बोतल खायो भने त ढलिँदैन?
कहाँ ढल्नु, कस्तो खाना रुच्छ यसले, कति अब सुगर प्रेसर त्यसरी निको हुन्छ, चट्टै हुन्छ। अनि अघि नै भन्नुभयो होला नि मेरो कस्टमरहरूले निको भएको।
भन्नुभयो होइन, त्यही पनि तपाईँसँग नि सोधौँ भनेर नि।
अन्त मेरो अब एकजना आमा आउनु भएको थियो सिन्धुलीदेखि, उहाँ आमाले त्यसरी उपहार ल्याउनु भयो, उहाँलाई उहाँ बिचरा यसरी बामे सारेर ल्याउनु भएको थियो यहाँ, उहाँको बुहारीले ल्याउनु भएको रहेछ, बामे सार्दै ल्याउनु।
ए
आमा के भयो आमाले, तपाईँ त पोहोर पर त्यत्रो, मेरो त्यत्रोजनाले त तपाईँ खाएर निको भयो नाना, त्यही भएर अब के अरे उसमा आमालाई लिएर आएको हजुर कहाँ भनेर भन्नुभयो कि। अनि के भयो त यस्तो भने, खोइ सानो पेटहरू दुख्ने के के भयो रे। अनि त्यही भएर
ए
सानो पेटहरू दुख्यो मलाई मर्ने आँटी, अब डक्टरको दबाई जति खाँदा पनि भएन रे उहाँ आमालाई। अनि त्यही भएर मैले आमालाई लिएर आएको, दिदी लौ न मेरो आमालाई निको पार्नु पर्यो भनेर आउनुभएको रहेछ कि।
ए
अनि त्यही भएर उहाँलाई चाहिँ ठिक भएछ।
ए त्यो उ त्यो बत्ताको चाहिँ के हो दिदी?
यही दबाई यही पानी कति पिउनु।
त्यो पनि देखाउन औषधि होइन नि, उ यो बत्ताको औषधि चाहिँ के हो त्यो?
हजुर हजुर,
त्यो कफी जस्तो छ नि त्यो,
यो त छातीको दागको लागि।
छातीको दागको लागि।
हजुर, यो निमोनिया हुन्छ नि, छातीमा कालो दाग बस्छ नि, हो त्यसकै लागि हो यो।
अँ अँ त्यो चाहिँ फरक हो।
यो त किनभने त्यो खै कसैले त अब डक्टरको दबाई खाएर पनि निको भएन दिदी भन्दो रहेछ, अनि हामीलाई चाहिँ यो खाएपछि निको भयो भनेर दुई टप्पा चाहिँ खान्छ।
कफी जस्तो छ। यसमा चाहिँ के हाल्नु भएको छ दिदी औषधि? एउटा
यो चाहिँ 15वटा।
15वटा छ।
हजुर,
एउटा नाम बताइदिनु न।
एउटा नाम भन्ने नभनौँ, यो चाहिँ सबैजनाको।
अँ एउटा जडीबुटी भन्दिनँ है, किन तपाईँको मिक्सचर त कसैले थाहा पाउँदैन नि, त्यही पनि भन्दिनँ, जेन्युन रहेछ भन्ने नि थाहा हुन्छ नि त।
हजुर,
तपाईँले आयुर्वेदिक जडीबुटीहरू नै हालेर बनाएको रहेछ भन्ने कुरा त थाहा हुन्छ नि त मान्छेलाई नि,
हाम्रो यो चाहिँ लेकमा मात्रै पाउँछ।
लेकमा मात्रै।
हजुर, यो तराईमा पाउँदैन। यो चाहिँ यसको जरा हो, जरा निकाल्ने।
ए
अनि यो चाहिँ सिउरी भन्छ कि, सिउरीको त एउटा हुन्छ,
चिउरी चिउरी ए ए ए सिउरी ए ए
सिउरीको हुन्छ एउटा। हजुर, अनि त्यसो भन्छ। अनि फेरि यो अर्को दुईवटा त नभनौँ, एउटा मात्रै भए पुग्छ।
ल होइन ठिकै छ होइन, हाम्रो दर्शकहरूलाई चाहिँ प्योर तपाईँले
अनि त्यसरी चाहिँ अनि यो छातीको दागको लागि चाहिँ एकदम राम्रो। यो दुईवटा पखाने है यसलाई, यो 10 दिनलाई हो।
त्यसले
हजुर, यो एउटा 10 दिन हो, 20 दिनमा दुईवटा खाँदाखेरि ठिक हुन्छ।
दुईवटा खाँदा 20 दिन खाने बित्तिकै छातीको दाग जान्छ।
हजुर हजुर जान्छ। यो खाएर खाना खाएर खानु छ एक एक चम्ची, अनि यो 20 दिन भएपछि जजाउनु हुँदैन, देख्दैन।
ए
यो विदेश जानेहरूले धेरै लान्छ।
विदेश जानेहरूले छातीमा दाग देखियो भने चाहिँ उहाँहरूले लिएर जानुहुन्छ।
हजुर, देख्यो भने उनीहरूको अब मेडिकल फेल हुँदो रहेछ नि त, अनि लिएर जान्छ। त्यस्तो हो।
ए
यो चाहिँ हामीले माथि जङ्गलमै खोज्नुपर्छ। कति जुगाले टोक्छ बर्खाको बेलामा अहिले देख्दैन। अहिले त यो त यसको बोट मरिसक्यो।
अहिले पाउँदैन?
अह,
ए भनेपछि जुन सिजनमा फलेको हुन्छ त्यही सिजनमा टिपेर राख्नु पर्यो।
सिजन सिजनमा जाने हो। हजुर, अह पाउँदैन यो त, यसको सिजन हुन्छ, यो भदौतिर मात्रै पाउँछ यसको।
भनेपछि तपाईँको चाहिँ साउन भदौ जेठ असारमा चाहिँ जडीबुटी सङ्कलन गर्ने अनि जाडो जाडो लागे पछाडि चाहिँ प्रचार गर्ने हो
हजुर, होइन जाडोमा त फेरि यो फागुन लागेपछि त गुराँसको फुल चाहियो।
गुराँसको फुल।
हजुर, सिजन अनुसार हो नि त सर।
ए गुराँसको फुल पनि औषधि हुन्छ?
गुराँसको फुल झन् हुँदैन त, किडनीको लागि हुन्छ नि, किडनीको पत्थर जान्छ।
ए गुराँसको फुलले। अनि सयपत्री तपाईँले
हजुर, तर त्यो एउटाले भने है सबै मिसाउनु पर्छ। अब यो सयपत्री त झन् थाइरोइडको लागि,
सयपत्री टक्क सुकाएर राख्नु भएको छ क्या पक्नु है।
यो सयपत्रीलाई चाहिँ यो झन् थाइरोइडको, यसले बोसोहरू पनि काट्छ
ए
यसले हो। अब सबै भनिहाल्यो हजुरलाई।
होइन ठिकै छ। अब एउटा मात्रै दबाई गर्नु र तपाईँले मिक्स गरेर आफ्नो अनुभवको आधारमा बनाएको दबाईमा त फरक हुन्छ नि त।
हजुर हो नि सर,
अब एउटा यसले यो ठिक हुन्छ भनेर त्यो मात्रै खाने त भएन नि त होइन।
भएन। अनि त्यही भएर मेरो निर्जल दबाई नै हुन्छ सबै कुरा, यो सबै हो। अनि यो पनि अब यो चाहिँ तितेपाती नै हो, तपाईँलाई थाहा हुनु चाहिँ हुन्छ पहिलेदेखि नै।
ए त्यो चाहिँ तितेपाती। ए
हजुर, यो लेखको चाहिन्छ है सर, फेरि यहाँ तितेपाती भनेर हुँदैन, पानथरीको हुन्छ।
ए ए यहाँको तितेपाती चाहिँ हुँदैन।
पानथरी हजुर एउटा साइड फिट गर्ने हुन्छ, कोही सेतो हुन्छ, कोही गेडा भएको हुन्छ, त्यो तितेपाती पनि गेडाहरू फल्छ नि, हो त्यो हुन्छ।
ए अँ अँ
अनि त्यहाँपछि ठुल्ठुलो पात हुन्छ, मसिनो पात, यो के अरे बस्तु भाउले मान्छेले भेटेको ठाउँको हुँदैन, लेखमै जानुपर्छ।
वस्तु भाउले ए लेखकै चाहियो वस्तु भाउले खाने।
हजुर, यो दसैँको हरिहरीमा पाउँछ। अब अहिले त तितेपाती मरिसक्यो नि त, छैन। त्यही बेलामा हामीले खोज्नुपर्ने हो सर।
ए ल जे होस्, अब दर्शकहरूले देख्नुभयो होला होइन, अब यति धेरै जडीबुटीहरू मिलाएर तपाईँले औषधि बनाउनु भएको छ होइन।
अब हजुर हजुर हजुर,
अब माया दिदीको नम्बर पनि एकचोटि बताइदिनु न, कहिलेकाहीँ मान्छेलाई लेखेर दिँदा पनि फोन नै गर्न सक्नुहुन्न होइन।
मेरो नम्बर त अब पहिला पनि मैले भनिरहेको छु, यो ग्वार्कोबाट अलिकति भित्र मङ्गल बजार छिर्ने बाटोमा यसो आउनुहोस्, यहाँ ज्योति स्टोर एउटा त्यहाँ के अरे चामलको पसल छ, त्यहाँ सोध्नुभयो भने जडीबुटी कहाँ हो मायादेवी मोक्तानको भन्यो भने उहाँले देखाइदिनुहुन्छ। अनि मेरो नम्बर चाहिँ 98 41 67 61 50, अनि इङ्ग्लिसमा 9841676150। अनि अब मन पर्यो छ भनेदेखि हजुरहरूले सब्सक्राइब सेयर गरिदिनु होला। यदि मन परेन भने नि गर्नुहोस् न, मन नपरेन गर्नुहोस्। PMB मिडियालाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् है।
अनि PNP media.
हजुर, PMB मिडियालाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्।
अनि पढेकै छैन मैले भन्नुहुन्छ नि, इङ्ग्लिस त भुटुङटुङ बोल्नुहुँदो रहेछ त।
खोइ त इङ्ग्लिस मलाई एउटै त्यो अक्षर त हजुर को कोसँग सिकेर भनेको नि त्यो त मलाई कहाँ आउँछ र, मैले पढेकै छैन के, म सोझो भएर होला सबैले हेर्ने।
अनि इङ्ग्लिस नम्बर त भन्नुभयो त। एक कक्षा नि पढ्नु भएको छैन?
मलाई मेरो सानोमै अब बुवा बित्नु भयो, आमा बित्नु भयो के,
अनि 9841, अनि 9841 त बुटुङटुङ भन्नुभयो त।
अब त्यो त अलिअलि अब सिकेन, यताउति सिकेँ मागेको नि हजुर, अब के गर्नु र, यस्तो हो। तर सोझो भनेर मलाई चाहिँ ऊ गर्दो रहेछ, त्यस्तो नराम्रो कमेन्टहरू नगरिदिनु होला। मेरो यो औषधि हजुरहरूलाई देखाइहाल्यो, निर्चल बनाइरहेको छु। अब कोही कोहीले चाहिँ पहिला पहिलाको कमेन्टमा चाहिँ यसको फेक्स हो, यो नराम्रो हो, यसले नराम्रो चाहिँ यसले त औषधि बनाउँदैन, यो फटा हो भन्थ्यो क्या मलाई। अनि त्यही भएर अब अहिले चाहिँ अब हेर्न आउनु भएन हुन्छ, सबैजनाले हेर्नु भएको छ। मैले कुनै पनि साइड इफेक्ट नहुने हुने औषधि मिसावट गरेको पनि छैन, सबै देखाइहाल्यो। निर्चल जडीबुटी सुकाउने पकाउने बनाउने मेरो बहिनीहरू छ एक दुईजना, अब यसरी यसरी पकाएरै पिउने हो। अब चाख्नुभयो हजुरले?
चाखी पनि मैले त्यो त तितो छ, अलिअलि कडा तितो छैन, अलिअलि पातलो तितो छ।
अन्त म त पढाइ लेखेको छैन हजुर, मलाई अब जे अब गल्ती बोलेँ कि राम्रो बोल्यो कि नराम्रो बोल्यो मलाई माफ गरिदिनु होला, नराम्रो बोलेछ भनेदेखि नि। मेरो जडीबुटीमा यहाँ सम्पर्क राख्नु होला, मायादेवी मोक्तानसँग मन्जुश्री जडीबुटीमा सेवा केन्द्रमा आउनु होला। हजुरहरूलाई एकदम सेवामा म हाजिर छु।
हस्, thank you Maya दिदी।
हस्।